Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ मिन विश्वकर्मासँग। नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ र नेपाली कङ्ग्रेसको बारेमा अहिले सर्वत्र चिन्ता छ, यो पार्टी फुट्न लाग्यो भनेर। धेरै मानिसहरू नफुट्दिए हुन्थ्यो भनिरहेका छन्। कङ्ग्रेस वृत्तकै चर्चा चाहिँ संवाद गरौँ, मिलौँ भन्ने पनि छ। यसै गरी कति दिन बस्ने भन्ने पनि छ। यो दुई खालको कुराहरू छ। यो दुई खालको कुरामा उहाँले अस्ति जब एउटा सम्पर्क कार्यालय खोल्नुभयो, त्यसपछि ए यो पार्टी त फुट्ने भएछ भनेर धेरै मानिसहरूले लख काटेका छन्। वास्तवमै त्यो सम्पर्क कार्यालय हो कि पार्टी कार्यालय हो कि अलग विधान र नाम पनि चयन भइसकेको हो कि मिति पनि घोषणा हुन मात्रै बाँकी हो कि हो चाहिँ के हो त? आज हामी यसमा अलिकति किटान गरेरै चर्चा गर्नेछौँ नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिक जीवनको बारेमा। तर यही पार्टी सानै आकारको भए पनि प्रमुख प्रतिपक्षी दल हो यो सदनको। जब यो पार्टी टुटफुटमा जाने कुरा छ, त्यसपछि यसको प्रभावकारिता भुत्ते हुने कुरा त स्वाभाविक नै रहेको छ। यसको यो अलमलले, यो झैझगडाले भनौँ, सत्ताधारी दललाई झन् धेरै मद्दत पुगेको छैन र त कङ्ग्रेसले रासोपालाई र बालेन्द्र शाह नेतृत्वको सरकारलाई अनौपचारिक रूपमा यसरी सहयोग पो गरिराखेको हो कि शङ्का गर्न थालिएको छ। त्यसैले काङ्ग्रेस वास्तवमै के गर्दैछ भनेर आज हामी चर्चा गर्नेछौँ र यो चर्चा गरिरहँदाखेरि राष्ट्रिय राजनीतिमा पनि थोरै चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
त्यो अस्तिको चाहिँ सम्पर्क कार्यालय खोल्दाखेरिको दृश्य हेरेको मैले। त्यहाँ चाहिँ चल्तीको नाम कान्छाराम छ, पूर्णबहादुर तामाङ, उहाँले साँचो दिएको, पूर्णबहादुर खड्काले साँचो लिएर टक्क खोलेर भित्र गएको। कान्छाराम तामाङलाई गगन थापा नेतृत्वको नेपाली कङ्ग्रेसले कारवाही गरेको, अनि उहाँ सार्वजनिक मञ्चमा चाहिँ यो पार्टी नफुटाइ हुन्न, कुनै हालतमा गगनको अन्डरमा त म बस्दिनँ भन्दै हिँडेको। ठ्याक्कै जोडेर ल्याउँदाखेरि एउटा माला के भन्दो रहेछ भने यो काङ्ग्रेस चाहिँ अब फुट्यो, घर पनि भेटायो यसले भनेर निष्कर्ष त्यही नै हो।
अलिकति यसो छ प्रकाशजी, यो अघि सुरुमा नै भूमिकामा भन्नुभयो नि पार्टीको अन्तर अवस्था के हो भनेर, आन्तरिक अवस्था मूल रूपमा चाहिँ हाम्रो डिपार्चर पोइन्ट भनौँ अथवा मतभेदको पोइन्ट भनौँ, बिन्दु चाहिँ भाद्र 23 र 24मै ठोकिन पुग्यो। किनभने भाद्र 22 गतेसम्म शेरबहादुर देउवा निवासमा पदाधिकारी बैठक बसिराखेको थियो। अहिलेका सभापति तत्कालीन महामन्त्री गगन थापा सरकार र दुईटा राजनीतिक दल काङ्ग्रेस र एमालेको बीचको सरकार सञ्चालनका लागि निर्देशन वा परामर्श दिने कार्यदलको उहाँ सदस्य हुनुहुन्थ्यो। भाद्र 22 गते र 23 गते बेलुका पनि त्यहीँ बुढानीलकण्ठमा बैठकमा थियो। त्यति बेलासम्म नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन 2083 मङ्सिरभित्र गर्ने भन्ने मनस्थितिमा उहाँ हुनुहुन्थ्यो, गगन थापा।
गगन थापा।
महाधिवेशन गर्ने जिम्मेवारी पनि उहाँकैमा थियो, किनभने सदस्यता छानबिन र व्यवस्थापनको प्रमुख उहाँ नै हुनुहुन्थ्यो। र मात्र आन्तरिक होइन, अन्तर्राष्ट्रिय सम्बन्ध समेतको पनि उहाँले नै नेतृत्व गरिरहनु भएको थियो। सरकारको बालुवाटारको बैठकमा उहाँ नै जानुहुन्थ्यो। त्यो बेलासम्म 23 गते रातिसम्म सभापति शेरबहादुर देउवा उहाँको पितातुल्य भन्ने वक्तव्य त 19 गतेको सभामा किर्तिपुरको आमसभामा नै बोल्नु भएको छ, 21 गते चितवनमा पनि बोल्नु भएको छ र 22 गते त हामी सुनसरीमै थियौँ, कार्यक्रममा सभापतिसँग थियौँ। पितातुल्य सभापतिले यसो भन्नुभएको छ, उहाँ हाम्रो पदम परम आदरणीय व्यक्तित्व हुनुहुन्छ, अब हामीले उहाँलाई अभिभावक मानेर पार्टी अगाडि लैजानु छ जस्ता अभिव्यक्तिहरू आउँथ्यो, हामी पनि खुसी हुन्थ्यौँ। तर अकस्मात कहाँबाट केबाट आयो, टाइफोन जस्तो गरी आयो, हुन्डरी आयो। 24 गते सबै नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय ध्वस्त भयो, बीपी कोइरालाको निवास, कृष्णप्रसाद कोइरालाको निवास विराटनगर ध्वस्त भयो, बाँडेगाउँको किसुनजीको आश्रम ध्वस्त भयो, गणेशमानजीको चाहिँ निवास उहाँले पिताजीले बनाएको निवास ध्वस्त भयो। भनौँ लोकतन्त्रका धरोहरहरू जति सबै ध्वस्त भए र राज्य संरचनाका कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका पनि ध्वस्त भए र स्वयं मुख्य दलका नेताहरू कोही पनि साङ्घातिक आक्रमणमा पर्नु भएन। हाम्रो पार्टी सभापति मरणासन्न हुने गरी त्यो पनि बेइज्जतीपूर्ण ढङ्गबाट आक्रमण भयो।
साङ्घातिक पनि भयो, सामाजिक पनि, राजनीतिक सबै आक्रमण भयो। त त्यही दिन भोलिपल्ट 24 गते 25 गते बेलुकादेखि हाम्रो अहिलेका सभापति तत्कालीन महामन्त्रीको मस्तिष्क परिवर्तन भयो र उहाँले के गरिदिनु भयो भने जेनजी आन्दोलन चाहिँ समयको माग हो, जेनजीले उठाएका मुद्दाहरूलाई हामी आत्मसात गर्छौँ भन्ने ढङ्गको भावको प्रेस विज्ञप्ति दुई महामन्त्रीले हस्ताक्षर गरेर निकाल्नुभयो। आज फर्केर हेर्दाखेरि कतै यो विशेष महाधिवेशन पनि र आजसम्म यहाँले भन्नुभयो जस्तो बालेन प्रधान मेयरबाट एकैचोटि 3 वर्ष मेयर हुन बित्तिकै प्रधानमन्त्री हुनु अनि आफ्नो कोही साइनो केही नपरेको ठाउँमा गएर बालेनजीले त्यत्रो मत ल्याएर चुनाव जित्नु, गगनजीले आफूले जितिराखेको जनताको माया पाइराखेको ठाउँमा छोडेर गएर अन्त गएर हार्नु, अनि पार्टीभित्र पनि चाहिँ सबैले बहिष्कार गरिराखेको चुनाव लड्नुपर्छ भन्नु, त्यही चुनाव लड्दा कहिल्यै नहारेको सभापतिलाई अनुहार देखाउनु हुँदैन भन्नु जस्ता यी डट्सहरूलाई जोड्दै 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 जाँदा के देखिन्छ भने यो अहिले जे नेपाली कङ्ग्रेसले नियति भोगिराखेको छ यो चाहिँ आकस्मिक होइन।
यो नियोजित।
म र मैले अहिले
तपाईँले अहिले 22 र 23 24 को कुरा गर्नुभयो, 21मा पनि फर्केर हेर्ने हो भने तत्कालीन महामन्त्री अहिलेको सभापतिजीले चाहिँ नि आरजु राणा देउवालाई उपसभापति र आफू सभापति हुने भनेर सहमति पनि गर्नुभएको।
होइन धेरै ठाउँमा उहाँको अब इन्फर्मल अभिव्यक्ति अहिले प्रमाणित गर्न सकिन्न र प्रमाणित गर्न नसकिने कुरालाई आरोप भनिन्छ। म कसैलाई आरोप लाउन चाहन्न, राम्रो पनि हुँदैन। अहिले हामी दुःखमा पनि छौँ। एकातर्फ कार्यालय ध्वस्त भयो, अर्कोतर्फ सभापति निवास ध्वस्त भयो, अर्को नेपाली कङ्ग्रेसको इतिहासमा पार्टी सभापति कहिल्यै चुनाव हार्नु भएको थिएन। गगन थापा जे भए पनि सभापति हो, उहाँ चुनाव हार्नु, शिर निहुरिएको छ हाम्रो। त यस्तो बेलामा एकअर्कालाई आरोप प्रत्यारोप लाउनुभन्दा पनि कतै यो राष्ट्रिय अन्तर्राष्ट्रिय भनौँ अथवा आन्तरिक बाह्य जेसुकै भनौँ,
होइन, मतलब एउटा यस्तो यस्तो मोटो सहमति पनि थियो तपाईँहरूको बिचमा कि गगन थापालाई सभापति बनाएर जानको लागि स्वयं तत्कालीन सभापति शेरबहादुर देउवा तयार रहनु भएको त्यो अवस्था पनि थियो।
होइन, उहाँले 3 पटक जति हाम्रै उपस्थितिमा भन्नुभएको थियो, त किन हतार गर्छस्, एकदम छोरो जस्तो सम्झेर हामीले सुन्ने गरी देख्ने गरी
तपाईँ स्वयं साक्षी हुनुहुन्छ।
धेरै हतार नगर्नु। त्यो विशेष महाधिवेशनको हस्ताक्षर गरेर आएको बेला उहाँ घाइते हुनुहुन्थ्यो, आराम गरेर भाडाको घरमा बस्नुभएको थियो। मैले सुन्दैछु तिमीहरू हस्ताक्षर गर्दैछौ, के का लागि? उहाँहरूले ढाँटेर के भन्नु भने यो त नीति पास गर्नु पऱ्यो नि, जेनजीलाई हेर्ने दृष्टिकोण, समसामयिक राजनीति, हामीले महासमितिको नीति पनि सार्वजनिक गरेका छैनौँ, त्यसैले यो नीति महाधिवेशन गर्न सकिन्छ। जेसुकै भने नि विशेष महाधिवेशनको नामले पार्टीलाई निर्वाचनको अगाडि कि निर्वाचनमा भाग लिनु हुँदैन कि निर्वाचन अघि अधिवेशन गर्नु हुँदैन भनेर उहाँले भाइ शब्दै प्रयोग गरेर के भन्नु भने धेरै हतार नगरे भाइ, तँलाई देशले त हराउन नसक्ने अवस्था छ, काङ्ग्रेसमा त हार्ने कुरै छैन। के मैले सभापति भावी सभापति भनिदिनु पर्ने हो, यही माग गरे हो भनेर भनिसकेपछि दुवैजना महामन्त्रीहरू हुनुहुन्थ्यो। विश्वजी अत्यन्तै मुस्कानका साथ यति भए त पुगिगयो नि दाइ, गजब भइगयो नि भनेर ठट्टा मजाकमा उडाउनु भयो। तर सभापतिले अत्यन्तै गम्भीर रूपमा भन्नुभएको थियो त्यो बेला, धेरै हतार नगरे, धेरै हतार नगरे।
भने उहाँ गगनजीलाई सभापति दिने मुडमै हुनुहुन्थ्यो,
मुडमा भनेको मतलब उहाँले के भने अब यो मान्छे लोकप्रिय छ, शक्तिशाली छ,
मतलब अनौपचारिक रूपमा उहाँले चाहिँ ओड पनि दिनुभएको थियो, इन्ट्स दिनुभएको थियो।
हिन्ट्स गर्नुभएको थियो, ओट त थिएन। हिन्ट्स चाहिँ के गर्नुभएको थियो भने अहिले रनिङ क्यान्डिडेट मध्येमा युवा पनि माग गरेको छ, ठिकै छ, यतिको मान्छे राम्रै हो, हेर्दैछौँ न भन्ने मुडमा सभापति पुगिसक्नु भएको
देउवाले चाहिँ डाक्टर शेखरलाई पनि साथ दिन सक्नुहुन्छ भन्ने सायद गगन थापालाई
होइन। गगन यसो थियो, पूर्णबहादुर खड्कालाई कार्यभार दिइसकेको कारणले उहाँ नैतिक बन्धनमा हुनुहुन्थ्यो। शेखर कोइरालालाई जे भए पनि कोइराला परिवार हो, शेखरकोलाई पनि हामीले मिनिमाइज गर्न हुँदैन, सहकार्यमा ल्याउनुपर्छ र युवाहरूको माग अगाडि बढेको छ, यसैले गर्दा जे भने महामन्त्रीको काम गरिराखेको छ, मान्छे क्षमतावान छ भनेर उहाँ तीनजना मान्छेका बारेमा एनालिसिस गरिरहनु भएको थियो। र जब उहाँहरूले विशेष महाधिवेशनको प्रस्ताव अगाडि ल्याइसकेपछि पार्टीलाई अप्ठ्यारो पर्छ भने यो विषयमा धेरै रिजिड हुनु हुँदैन भनेर केही सिग्नलहरू, हिन्ट्सहरू पोजिटिभ टाइपका थिए।
उहाँ विशेष महाधिवेशनतिर चाहिँ किन सकारात्मक हुनु भएन देउवा?
विशेष महाधिवेशनलाई उहाँलाई के लागेको छ भने कुनै पनि जम्मा एउटा विशेष महाधिवेशन भएको थियो 14 सालमा, त्यो सर्वसम्मत भएको थियो। अर्को विशेष महाधिवेशन 59 सालमा भयो, त्यो एकपक्षीय थियो, त्यसले पार्टी विभाजन गर्यो।
र अर्को कुरा हामी के भनिरहेको थियौँ कङ्ग्रेसमा बार बार भने, कहिल्यै पनि चुनाव अगाडि महाधिवेशन गर्नु हुँदैन। चुनावमा हाम्रो चुनाव कस्तो छ भने 7 तहको साङ्गठनिक संरचनामा वडादेखि केन्द्रसम्म हामी प्यानेलमा चुनाव लड्ने चलन छ होइन। देउवा प्यानेल, कोइराला प्यानेल, अर्को प्यानेल, अर्को प्यानेल, 5वटा 6वटा प्यानेल बनेपछि अनि भ्याट्टै त्यही बेला चुनावमा जाँदाखेरि त अस्तिको रिसराग त मेटिएको हुँदैन, अनि त्यसले चुनावलाई असर गर्छ। त्यसैले सामान्यतया सर्वसम्मत ढङ्गको अधिवेशन वा महाधिवेशन त निर्वाचनको अगाडि 6 महिना अगाडि गर्नु हुँदैन भनेकोमा निर्वाचनभन्दा ठ्याक्कै 1 महिना अगाडि अझ नोमिनेसन गरिसकेपछि अधिवेशन कसरी गर्न सकिन्छ? पुस 19 जितारसँग चुनावको नोमिनेसन छ पुसको 19 गते समानुपातिक, हामी गर्दैछौँ 26 गते 27 गते अधिवेशन।
भनेको चुनावको जित हारसँग जोडिएको विषय थियो।
त त्यो अधिवेशन हुँदैन भनेपछि उहाँहरूले ठिकै छ तपाईँहरू नजाने भए हामी त्यसलाई नीति अधिवेशनमा रूपान्तरण गर्छौँ र अहिलेको समसामयिक राजनीतिका बारेमा बहस गरौँ।
तपाईँहरूको मूल्याङ्कन चाहिँ नि गगनजीहरूले त्यही बेलामै किन विशेष महाधिवेशन गर्नु?
हो, यो अहिले आएर फर्केर हेर्दा मैले एउटा विद्वान साहित्यकारको नाम लिनै पर्छ, बालकृष्ण सम। बालकृष्ण समको नियमित आकस्मिकता भन्ने एउटा पुस्तक छ होइन, शीर्षकमा। त्यहाँ के भन्छ भने सबै घटनाहरूको जानकारी हुँदैन र ती आकस्मिक जस्ता लाग्छन्, तर त्यसको फेरि खोजी गरेर गहिराईमा गयो भने ती सबै नियमित हुन्छन् भन्ने हो नि त हो नि
निष्कर्ष त्यो छ उहाँको।
निष्कर्ष होइन। र उहाँले एउटा उदाहरण दिनुभएको छ, राति तारा लागेको, जुनेली रातमा होइन तारा लागेको हुन्छ, थुप्रै लाखौँ तारा हुन्छन्, प्रत्येक एउटा तारा सुइया झरेको जस्तो लाग्छ र आफ्नै आँगनमा झर्ला कि जस्तो लाग्छ, तर आँगनमा तारा झर्दैन र त्यो झरेको हामीलाई झरेको जस्तो लाग्छ, तर त्यो उसको आफ्नो गन्तव्य र गतिमा हामीले क्षणिक देखेको मात्रै हो। तत्काल देख्दा झरेको जस्तो लाग्छ, तर त्यो पृथ्वीमा त झर्दैन नि त।
झर्दैन त्यो।
हो, ठ्याक्कै आज पनि के भयो भने हामीलाई लाग्यो भाद्र 24 को घटना आकस्मिक लाग्यो, तर आकस्मिक प्रत्येक नेताको घर भर्खर भर्खर सरेका, कृष्णप्रसाद सिटौला सरेको त 6 महिना नै भएको थिएन, उहाँको घरमा अहिले पनि हामी गयौँ भने गाडी मोड्नलाई निकै गाह्रो पर्छ, देखिँदैन। त्यो पूर्णबहादुर खड्काको घर जलाउन जाँदा शङ्कर भण्डारीको नि यहीँनिर छ भने फेरि गएर त्यहाँ पनि जलाइदिएको भने त्यो चाहिँ डिस्कर्टबाट डिजिटल म्याप बनाएर नचिनेका मान्छेले चिनेका मान्छेको साथमा एक एक घर जलाउँदा र एउटा भाइको घर, अहिले म उहाँको नाम लिनु उपयुक्त हुँदैन, कन्टेन्ट क्रिएटर, उनको घर जलाउँदै गर्दाखेरि त्यो घर चाहिँ भाडामा रहेछ, सामान ल्याएर आँगनमा फालेर तोडफोड सिसा सिसा सबै भत्काइदिइसकेपछि उहाँहरू सेल्फी खिचे थाले ती तोडफोड गर्नेहरू, तेरो मात्रै खिचेर हुन्छ मेरो चाहिँ पठाउनु पर्दैन भन्ने अहिले सिसी क्यामेरामा छ, आवाजसहित छ, तेरो मात्रै खिच्ने मेरो पठाउनु पर्दैन भनेपछि काहीँ उनीहरूले भुक्तानी लिनका लागि, जस लिनका लागि, उनीहरूको योगदान त्यहाँ दर्ज गर्नका लागि भिडियो पठाउनु पर्ने बाध्यता
यसमा कङ्ग्रेसकै मान्छेहरू पनि परिचालित थिए।
थिए। हाम्रो पार्टी कार्यालय जलाउन आउँदाखेरि नेविसङ्घकै मानिसहरू आएको भिडियोमा देखिन्छ। शेरबहादुर देउवाको निवास जलाउन जाँदा काङ्ग्रेसकै जिम्मेवार मान्छेहरू अग्रपङ्क्तिमा रहेको देखिन्छ र केही मानिसहरू त भनौँ न अहिले देखिँदाखेरि ती मानिसहरू कोही कोहीको नाम त समानुपातिक लिस्टमा पनि आएको थियो, त्यही भिडियो हेरेर हामीले हटायौँ पनि, ती नामहरू हटायौँ।
देउवाको घरमा पैसा जलेको भनेको कुरा निकै धेरै विवादित भयो। आजसम्म पनि त्यो धागो तान्निरहेकै छ।
बुढानीलकण्ठले के गर्यो नगरपालिकाले भने, सायद मलाई लाग्छ त्यसमा काहीँ न काहीँ कनेक्सन होला, बुढानीलकण्ठ नगरपालिकाले जलेका नोटको टुक्रा ल्याएमा, कुनै टुक्रो ल्याएमा जुन दरको टुक्रा ल्याउनुहुन्छ त्यही दरको टुक्रा नगरपालिकाले तपाईँलाई भुक्तानी दिनेछ, लिएर आउनुहोस् भन्यो। तर एउटा टुक्रा पनि बुढानीलकण्ठ नगरपालिकामा पुगेन।
त्यो जलेर खरानी भइसकेको थियो, त्यसकारण
होइन, कुनै टुक्रा होला नि त, जल्दा त सबै। अनि अर्को भिडियोमा के देखिन्छ, त्यो दिन 24 गतेको 11 बजीदेखि 3 बजीसम्मको भिडियोमा त हरेक भिडियो आएछन् होइन, कसैले सर्टको यति भरि लगाएको छ, कसैले टोकन अफ लभ पनि लगाएको छ, कसैले मन्दिर बोकेर हिँडेको छ, कसैले चाहिँ त्यो चाँदीको थाल भनेर एल्युमिनियमका त्यो प्लेटहरू पनि बोकेर हिँडेका छन्, हुस्कीको बोतल बोकेर हिँडेका छन् भने पैसा चाहिँ जलाउन कसले जलायो होला क्या?
छ। कसैले हुस्कीको बोतल बोके।
मेरो चाहिँ यो मात्र मैले देखेन होइन, देखेको छैन, त अनुमान दुईवटा, मैले दुईवटा डट्स चाहिँ कनेक्सन गरेँ
ए तपाईँले भनेको यो 1.5 लाख पर्ने हुस्कीको बोतल भनेर बोकेर हिँड्नेले करोडौँ रुपियाँ।
हिँड्नेले। अनि त्यो थाल बोकेर हिँडेको छ, थाल बोकेर हिँडेको छ, एउटा थाल बोकेर हिँडेको छ, चम्चा
तर मैले त पछिसम्म पनि भिडियोहरू हेर्दै थिएँ कि त्यो घटना भएको हप्ता 10 दिनसम्म पनि मान्छेहरू गएर कोट्याइ कोट्याइ त्यहाँ हेरिरहेका थिए।
होइन। अनि म त 26 गते नै गएँ। 26 गते म जाँदाखेरि, बिहान जाँदाखेरि सबै लथालिङ्ग थियो र ढोकामा बसेका केही नेविसङ्घ भाइहरू चाहिँ एक हुल महिलासँग झगडा गर्दै थिए। ती महिलाहरूले के भन्दै थिए भने भित्र पस्न खोज्दै थिए, अनि त्यो नेविसङ्घको भाइले चाहिँ होइन होइन आज नगरिदिनुहोस् न, यहाँ हामी सामान सफा गर्दैछौँ, नगर्नुहोस्, नपस्दिनुहोस् भनेपछि हेर्नु पनि छैन भ्रष्टाचारीको घर भनेर तिनीहरू गएपछि त्यो भाइहरू पनि रिसाएर झगडा गरे। म गाडी रोक्दै थिएँ, अनि मैले चिनेको भने दाइ जय नेपाल भने, के कोही पनि पस्न नपाउने हो भने मैले, होइन दाइ त जानु न, दाइलाई त रोक्ने कुरै भएन नि भने। अनि मसँग चारजना थियौँ होइन, भाइहरू अरू साथीहरू थियो, वकिल पनि थियो एकजना। हामी सटासट भित्र गयौँ। अनि कहाँ कहाँ हेर्न मिल्छ भने वीरेन्द्र थापा थियो, वीरेन्द्रलाई सोधेको, होइन दाइ जानु न, कतै पनि तपाईँलाई रोकिँदैन भने। त्यो पानीको भदौको दिन एउटा, अर्को चाहिँ माथिको ट्याङ्की फुटाएको रहेछ, सबै हिलै हिलो थियो अनि सिसै सिसा थियो, टेक्नलाई एकदम जतन गरेर टेक्नुपर्ने। जाँदै थिएँ, जाँदै गइसकेपछि माथि पुगेको नेसनल जियोग्राफीको पत्रकार पनि आउनु भएको रहेछ, के भन्छ त्यसलाई, फोटो पत्रकार, महिला रहेछन् विदेशी। अनि उनीसँग एउटा नेपाली गाइड पनि रहेछ। उनी म चढ्दै गर्ने, उहाँ झर्दै गर्ने। झर्दै गइसकेपछि हाम्रो क्रस भयो, नमस्ते भन्यो, मैले नमस्ते भने, म माथि चढेँ, उहाँ तल झरेँ। तल झरेपछि उहाँ रोकेर रोकेर बसिरहनु भएको रहेछ। मलाई पहिलो क्वेसन सोध्नुभयो, यो कसरी घट्यो भन्नुभयो। मैले पनि मलाई थाहा छैन, यो रहस्यमय छ, हामी अनुसार सोच्दैछौँ किन भयो यस्तो भनेर सोच्दैछौँ, कसले गराएको जस्तो लाग्छ भने त्यो बारेमा पनि थाहा छैन भने। अनि यो जलेको नोट चाहिँ कता छ देख्नुभयो भनेर सोधेँ मलाई। अनि मैले पनि त्यो चाहिँ मैले हेर्दैछु, देखाएको छैन भने। अनि तपाईँले देख्नुभयो भने, मैले पनि देखाएको छैन, मैले खोज्दैछु भने नि उनले। अनि भनिसकेपछि त्यो नेपाली भाइलाई मैले सोधेँ, तपाईँले पनि देख्नु भएन भने, अँ मैले पनि देखिनँ भने। अनि मैले पनि देखियो भने खिच्नु होला न भने। अनि त्यति भनिसकेपछि उनीहरू तल आयौँ। अनि हाम्रो पार्टीको रामरी खतिवडा पनि पुग्नुभयो टुप्लुक्क। पुगिसकेपछि रामरीको नि इन्टरभ्यू लिन थालेपछि उहाँले के भन्यो, मेरो पार्टीकै प्रवक्ताको प्रचार विभाग प्रमुखको लिइसक्नुभयो, म बोल्दिनँ भन्नुभयो उहाँले। अनि मैले मात्रै बोलेर हामी निस्केर हिँड्यौँ। बाहिर आएर वीरेन्द्रलाई मैले सोधेँ, कहीँ त्यो जलेको नोट साँच्चै हो भनेर सोधेँ। आज तपाईँसँग एकदमै इन्फर्मली मनका कुरा गरेँ। त्यही त दाइ भिडियोमा आएको आएछ, यहाँ कहीँ छैन, भए त हामी नै नि टिप्थ्यौँ होला नि त, यहाँ पनि छैन भने। अब हुँदै नभएको भनौँ भने मेरै सामान्य घरमा पनि 1-1.5 लाख पैसा त हुन्छ होइन, राजनीति गर्ने मान्छेहरूको।
त्यत्रो पार्टीको सभापतिको घरमा
र दसैँको तलब पनि खुवाउनु पर्ने थियो, तलब हाम्रो खातामा पैसा थिएन, हामीले साथीभाइहरूसँग पैसा मागेको थियौँ र 24 गते बिहान नै पार्टी अफिसको दसैँ पेस्की सहितको तलब खुवाउने पैसा सभापतिले लिन आउनु भन्नुभएको थियो।
भनेपछि त्यो पैसा त्यहीँ थियो।
त्यो पैसा त्यहीँ थियो,
कति जति हुन्छ होला त्यो पैसा?
1 करोड जति हुन्छ,
1 करोड जति हुन्छ भने त्यो त कम्तीमा पनि जल्यो।
1 करोड थियो होला, तर बोकेर लगे भन्छु, त्यो चाहिँ लगे,
ए
किन पैसा लगेको त सबै देखिन्छ नि त, पैसा त पुरै लगेको, यताबाट लगेको, तैँले मात्रै लाने,
अँ, एकजनाले त एउटा झोलामा 25 लाखको बिटा थियो, त्यो बोकेर गएको भन्ने कुरा पनि सुन्दै थिएँ।
होइन, त्यो लगेको पनि देखिन्छ। एउटाले सर्ट सुन, एउटा सर्ट यहाँ बाँधेर यता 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 त वरिपरि पैसा हालेर लगेको पनि देखिन्छ, अर्कोले हातैमा पैसा बोकेर कुदेको पनि देखिन्छ होइन।
त्यो बोक्ने फेरि कङ्ग्रेसकै मानिस भन्ने पनि सुन्दै थिएँ।
त्यसैले 1-1.5 करोड पैसा चाहिँ थियो होला भन्छु है, किनभने बिहान आउनु भन्नुभएको थियो
तपाईँ नै जानुपर्ने थियो र त्यो पैसा लगेर अफिसमा लगेर पार्टी अफिसमा लगेर तलब खुवाउनु पर्ने।
होइन, मुख्य सचिव जाने अफिसमा तलब बाँड्नुपर्ने थियो, दसैँको 3-4 महिनाको तलब बाँड्नु थियो।
एउटा पार्टी सभापतिको त्यो फेरि यो चलनमा पनि छ नि होइन, कति कुरा व्यक्त गर्ने नगर्ने आफ्नो ठाउँमा छ। कङ्ग्रेसमा एउटा यो पनि थियो नि होइन, दसैँ खर्च दिने आफ्नो कार्यकर्ताहरूलाई होइन, उपचार खर्च छ होइन चलन
छ होइन, म तपाईँलाई होइन, म त्यहीँ बसिरहेको बेला म एकदमै भावुक भएर के भन्छ त्यो कुनै सोच्नै नसकेर उभिराखेको थिएँ। वीरेन्द्रका फोन आयो, थापा, वीरेन्द्र थापा स्वकीय सचिवले, ए भाइ बुढानीलकण्ठ पो जलेको त, म त जलेको छुइनँ नि, पख्न तँलाई घर जसरी पनि म पठाइहाल्छु नि भने। अनि मैले वीरेन्द्र के भयो भनेको, दाइ के गर्ने अब यो घर पो जलो, हामी पो दुःखमा छौँ त, ऊ पनि त घर त जानु पऱ्यो नि डडेलधुरा, व्यवस्था गर्ने भने दाइ बाटो खर्च दिनु चाहियो।
भने उसको बाटो खर्च चाहियो उसलाई। अच्छा,
फेरि अर्को चलन छ, हामी हेर्नु भन हाम्रो व्यापार व्यवसाय केही छैन र पनि अस्पतालमा बिरामी आयो भने दाइ बिल तिर्न पुगेन भन्छ होइन, दिन नसके पनि दिलाइदिनुपर्छ। दाइ घर जाने भनेको सबै कुरा मिल्यो दाइ, एउटा टिकटसम्म भयो हुन्थ्यो भन्छ होइन, अरू कुरा भयो दाइ छोराछोरीको लागि चाहिँ केही गर्न सकिएन भन्ने। यो अब यो त यसो छ, नेतालाई चाहिँ उनीहरूले देउता र माता पिता नेता देउता जस्तो मान्छन् कि चलिरहेको छ।
यो व्यवहारमा चलिरहेको छ भने तपाईँले दैनिक गरि नै रहनुपर्छ। यो
गर्छौँ गर्छौँ, एकदम गर्नुपर्छ।
तपाईँले गर्नुहुन्छ भने तपाईँको सभापतिले नगर्ने।
गच्छे अनुसारको हामी सबैले गर्छौँ
कहिलेकाहीँ जाँदा मैले पनि देखेको त्यहाँ 200-400 मान्छे त जहिले पनि त्यहाँ यत्तिकै भिड नै हुने गर्दथ्यो, केही न केही आश राखेरै गएका होला।
हो। होइन, हाम्रो संस्कार नै कस्तो भयो भने नेतालाई हामीले देउता नै जस्तो मान्ने नै प्रचलन भयो।
यो कम्युनिस्ट पार्टीहरूमा चाहिँ त्यति धेरै देखिँदैन, कङ्ग्रेसमा चाहिँ प्रायः देखिन्छ।
दुःख पर्दा कङ्ग्रेसमा चाहिँ यस्तो भयो, हामी दुःखबाट हुर्केर आयौँ।
अहिले त्यहाँबाट यहाँ आइपुग्दाखेरि अघिकै प्रश्न हो, सुरुकै प्रश्न हो, यहाँ आइपुग्दाखेरि अब के त यो कङ्ग्रेस पार्टी फुट्ने दिन घोषणा गर्नको लागि एउटा ज्योतिषीको चाहिँ नि व्यवस्थापन गर्न मात्रै बाँकी हो, उत्तम साइत निकालेर।
यसो छ, अहिले अधिकांशत यो पार्टीमा रगत पसिना मेहनत गरेका र समर्पण गरेर लागेका, हिजो चाहिँ अहिले पो मान्छेलाई सांसद हुनलाई पार्टीमा लाग्ने, मन्त्री हुन पार्टीमा लाग्ने, धन कमाउन पार्टीमा लाग्ने भन्ने थियो नि। मेरै कुरा गर्ने हो भने जति बेला म राजनीतिक दलमा लागेँ विद्यार्थी कालमा हाई स्कुल पढ्दैखेरि, त्यति बेला तपाईँको छोरो त अब कुन बेला मारिन्छ है, त्यो त कहाँ राजनीति गर्न थालेछ नि भन्थे। राजनीति गर्न थाल्दा राणामा मारिन्छ भन्ने डर थियो, पञ्चायतमा निर्वासनमा जानुपर्छ भन्ने थियो, पछिल्लो दिनमा राजतन्त्र आइसकेपछि जेल जानुपर्छ भन्ने आयो। त अहिले के हुन्छ राजनीतिमा लाग्दा भन्दा अहिले राजनीतिमा लाग्दा त लाभै लाभ हुन्छ भन्ने बेला आयो। त्यसैले त्यो बेला ज्यान हत्केलामा राखेर हैन निर्वासनमा बस्न तयार भएर जेलको चिसो छेडी पनि मेरो घर हुन सक्छ भन्ने त्यो बटम लाइन बुझेर राजनीतिको सदस्य, काङ्ग्रेसको सदस्यता लिएका मानिसहरू अहिले बालकृष्ण समको नियमित आकस्मिकता जस्तो चट्याङ झिलिक्क गर्दाखेरि फुत्तै सानेपाबाट सडकमा आइपुगेको अवस्था छ।
तर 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 त्यो मान्छेहरूले चाहिँ नि हेर्ने भने चाहिँ नि चार तारे झन्डा कता छ, रुख चुनाव चिन्ह कता छ, त्यो हेर्छ नि त।
अब भन्न सक्नुहुन्छ। एकदम एकदम हो हो हो।
त्यो त सभापति गगन थापा हुनुहुन्छ, महामन्त्रीहरू चाहिँ नि हुनुहुन्छ, उपसभापतिजीहरू हुनुहुन्छ र उहाँहरूसँग त्यो दुइटै चिज छ भनिसकेपछि त तपाईँले खोलेको यो सम्पर्क कार्यालय भन्नुहोस् अथवा चाहिँ नि
यसो छ, म सम्पर्कको चाहिँ थोरै बताइहाल्छु, अघि त्यहाँ आइपुग्न बाँकी थियो। कस्तो भइदियो भने सानेपामा भूमिका छैन, सानेपामा रहने साथीहरूसँग सम्पर्क छैन र बाहिर रहेका साथीहरू तितर बितर भयो। बाहिर भाषामा इतर समूह भने पनि अहिले यो तितर बितर समूह हो। अनि तितर बितर रहेका साथीहरूलाई इतर समूहै बनाउनलाई पनि एउटा सम्पर्क कार्यालय त चाहियो। पूर्णबहादुर खड्का निवर्तमान कार्यवाहक हुनुभयो, उहाँको घरमा नि कति साँगुरो ठाउँ छ, कति साथीभाइहरू गएर भेट्ने, झिझो पनि लाग्दो हो। त्यसो भए सबै भेट्ने ठाउँ एउटा बनाउन त। गगन विश्वले पनि सम्पर्क भएन सम्पर्क भएन भनिरहेको छन्, ल सम्पर्क कार्यालय बनाऊ, अब त सम्पर्क हुन्छ होला नि त भनेर त्यहाँ सम्पर्क कार्यालय बनाएको छ। सम्पर्क कार्यालयको मुख्य उद्देश्य चाहिँ पार्टी एकताको वातावरण सिर्जना गर्ने नै हो। त्यति पनि भएन भने दोस्रोमा निष्पक्ष वातावरण धाँधलीरहित महाधिवेशन हुन सक्यो भने महाधिवेशनमा प्रतिस्पर्धा गर्नका लागि तयारी हो। त्यसैले त्यसको नाम पनि लेख्ने तयारी भइरहेछ, नेपाली काङ्ग्रेस 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय भनेर
ए बोर्ड राख्ने, साइन बोर्ड राख्ने।
बोर्ड राख्ने।
तर तपाईँहरूलाई बिना हिचकिचाहट छाती फुकाएर सानेपाको तपाईँहरूले नै बनाएको पार्टी कार्यालयमा जान रोक्छ कसले?
नेपाली होइन, त्यहाँ पार्टी कार्यालयमा गएर क्यान्टिनमा बसेर चिया खाएर आएर गगन विश्व लगायत पदाधिकारीलाई जय नेपाल गरेर आउन त अहिले पनि कसैले कसैलाई रोकेकै छैन।
अनि अनि
तर बिना कारण, बिना कुनै वैधानिकता अकस्मात पार्टीको 82-83% बहुमत साथीहरू एक्कासी बाहिर फालिँदा, जस्तै अहिले बुढानीलकण्ठको घर जलेको छ, देउबा परिवारलाई त्यहाँ जान त कसले रोकेको छ र? तर बास बस्ने ठाउँ त छैन नि त, होइन? बाडे गाउँमा गएर किसुनजीको आश्रममा जान कसले रोकेको छ र? तर आश्रममा बस्ने ठाउँ त छैन नि त।
अनि तिनीहरू त भौतिक रूपमा पनि नष्ट भयो।
सुन सुन, म भन्दैछु, भौतिक र राजनीतिक उस्तै हो, उस्तै हो।
सानेपाको त
त्यो घर मात्रै जलेन नि त, तत्कालीन पार्टी नेतृत्वको त राजनीति पनि जल्यो नि त। जेनजीले घर जलाए, हाम्रा पार्टीका जेनजीले त राजनीति जलाइदिए नि त।
मतलब तपाईँलाई भूमिका सहितको स्थान चाहियो।
हो, अब के गर्नु पर्यो भने भूमिका सबैको हुनुपर्छ भन्ने छैन। पार्टीमा मलाई आयोग र अदालतले मान्यता दिइसकेपछि आदरणीय नेताज्यू, साथीहरू जो जो हुनुहुन्छ अग्रजहरू, ल पार्टीमा मिलेर जाउँ, मैले के गर्नुपर्छ भनेर उहाँले मिलाउनु पर्नेमा यति बेला ठुलो पार्टी त गगनजीलाई चाहिएको छ, यति बेला प्रतिष्ठित पार्टी त गगनजीलाई चाहिएको छ, विशेष महाधिवेशनबाट आएको सभापतिलाई काङ्ग्रेसको सभापति हुन त उहाँलाई बाध्यात्मक स्थिति छ, होइन र? यो अहिले बाहिर बसेका त सायद मलाई लाग्छ 15औं महाधिवेशनमा कति उठ्नुहुन्थ्यो, कति उठ्नुहुन्न थियो, कति जित्नुहुन्थ्यो, कति जित्नुहुन्न थियो। तर 15औं महाधिवेशनको सभापतिको क्यान्डिडेट पनि गगन थापा हो र उहाँ विशेष महाधिवेशन भनेको उहाँहरूले नै घोषणा गरे अनुसार विदाउट भेरिफिकेसन 54% सभापति भएर आउनु भएको छ। अब 46% पनि त सभापति भइदियो हुन्थ्यो नि त, होइन? त्यसो भएर उहाँ संयुक्त रोकावट संवाद छैन,
त्यसमा रोकाउट के को छ? संवाद त गगन थापा र विश्वप्रकाश शर्मा उहाँहरूले चयन गर्नुभएका प्रतिनिधिहरू।
भेटघाट छन्। यसलाई मैले क्लासिफाई गर्दा उहाँहरू पहिले पनि पूर्णबहादुर खड्का, शेखर कोइराला, गगन र विश्व, उहाँहरू एकदम नै चाहिँ क्लोजली काम गर्नुभएको हो।
गगनजी शेखर दाईसँग काम गरेर आउनुभयो, विश्वजी पहिले नै पूर्ण दाईसँग काम गरेर आउनुभयो, महामन्त्रीको उम्मेदवारी चाहिँ देउबा सोमबाट नभए चाहिँ प्रकाश दाईलाई पनि पक्रिनुभयो। अनि उहाँहरू एउटा टिम पहिलेदेखि नै पदाधिकारी तहमा काम गर्दै आउनुभएको, उहाँहरूलाई काम गर्न कुनै समस्या छैन र उहाँ फर्मल्ली इन्फर्मल्ली चिया सियामा पनि बस्ने नै मान्छे हो। त्यसैले अहिले गरिराखेको हाम्रो भनाइ के भने गगनले पूर्णबहादुरलाई भेट्नुभयो गुड, शेखरलाई भेट्नुभयो गुड, होइन, अरूलाई शशाङ्कलाई भेट्नुहोस् यो पनि it's good. तर भेटेपछि गर्नुभयो के भन्ने कुराखेरि कुरा गर्नुभयो, कुरा नगर्नुहोस्, अब छलफल गर्नुहोस् भन्ने हो हाम्रो चाहिँ। कुरा त जोसँग नै हुन्छ नि,
त्यो कुरा पनि छलफल पनि कुन तहको भने अब त मिलि नै सक्यो। वरिष्ठ नेता दुईजना डाक्टर शेखर र पूर्णबहादुर खड्का, बाँकीको व्यवस्थापन गर्ने
केही छैन। जस्तो अहिले पदाधिकारी हुन्छ, पूर्व पदाधिकारीको तहमा बस्न उहाँहरू तयार हुनुहुन्छ,
वरिष्ठ चाहिएन,
वरिष्ठ पनि चाहिएन, दुवैजनाले हुन्न भन्नुभएको छ, चाहिँदैन भन्नुभएको छ।
उहाँहरू दिन्छु भनिराख्नु भएको छ।
होइन, दिनुभयो भने उहाँहरूले माग्नु नभएको हुनाले नमागिकन दिन्छु भनेको हुनाले ए त्यसैले गर्दा रोकेको जस्तो बहाना नगर न यार, त्यो हामीलाई चाहिएन पनि भनिसक्नु भएको छ।
तर मलाई एउटा इन्ट्रेस्टिङ लागेको कुरा है, अघि यहाँले बडा साङ्केतिक रूपमा मिठो गरी हाम्रो दर्शकहरूले बुझ्ने गरी भन्नुभएको छ, नभए म अझ बुझाउँछु। डाक्टर शेखरको गगनसँग, पूर्णबहादुर खड्काको विश्वप्रकाश शर्मासँग मिठो ट्युनिङ छ होइन। तपाईँले चियासँगै सियाको पनि कुरा गर्नुभएको छ, चिया सिया खाने मिठो संवाद, इन्फर्मल पनि कुरा हुने, त्यसरी टिमअप भएको छ।
छ
तिनै पूर्णबहादुर खड्काले बोलेको मैले सुन्दै थिएँ, मैले गलत सुने पनि हुनसक्छु, 31 दिन भयो संवाद भएको छैन। म छक्क परेँ, म त छक्कै परेँ, यो त उत्तर कोरिया र अमेरिकाको जस्तो कुरा भयो यो त।
हो त, फेरि भोलि आउँछु भनेर हिँडेपछि
अनि कस्तो खालको ट्युनिङ हो त, कस्तो खालको टिमअप हो त?
हो। मैले त्यही भएर के भनिराखेको छु भने पहिलो दिन कुरा हुन्छ, भोलि छलफल गर्ने भनेपछि भेट हुँदैन। त्यसैले मैले अघि कुरा होइन अब छलफल हुनुपर्छ भनेर
ए भेटघाट हुन्छ, त्यसपछि मस्त कुरा हुन्छ,
भेटघाट हुन्छ। 1 घन्टा 1.5 घन्टा भएको छ,
अनि त्यसपछि
त्यसपछि ल अब कुरा मिल्यो, अब भोलि कुरा मिल्यो, अब भोलि आएर त्यसलाई दस्तावेजीकरण गर्ने अथवा भोलि टुङ्ग्याउने भनेपछि नि भोलि आउँदैन।
तपाईँको निष्कर्ष के हो? यो कुरा यसरी मिल्ने, 1.5 घन्टा कुरा गरेर मिल्ने,
हो, यहाँनिर चाहिँ आज मैले तपाईँलाई भन्नै पर्छ, समय पनि अन्तिम हामी उत्तरार्धमा आइरहेछौँ, भन्नै पर्छ। मैले फेरि पनि भाद्र 23 र 24 मै जोड्छु। भाद्र 23 र 24ले 23ले 24 माग्यो, 24ले काङ्ग्रेसमा विशेष महाधिवेशन र एमालेको पनि नेतृत्व परिवर्तन र माओवादीको पनि विभाजन मागेको थियो, होइन त? हाम्रोमा विशेष महाधिवेशनले पार्टी विभाजनमा पुर्यायो, एमालेमा पनि घोषित रूपमा नेतृत्व परिवर्तन हुन लागेको थियो, तर त्यो परिवर्तनलाई विभाजन हुने खतरा देखेपछि एमाले जबरजस्त सम्हालेर राख्यो। माओवादी कतिवटा भयो भन्ने कुराको अहिले यकिन गर्न सकिन्न, पार्टी कतिवटा भयो भने यकिन गर्न सकिन्न।
किनभने त्यो पार्टी नै रहेन।
त्यसैले बालकृष्ण समले भन्नुभएको नियमित आकस्मिकताको तारा झर्ने क्रम चाहिँ अहिले चलिराखेको छ।
अहिले त्यसभएदेखि कुरा गर्दाखेरि 1.5 घन्टा कुरा गर्दाखेरि कुरा मिल्ने, अब भोलि यसलाई दस्तावेजीकरण गर्ने है भन्ने,
त्यही भएर त तपाईँले सुन्नुभएको छ नि, कृष्ण सिटौलाले नि सार्वजनिक अभिव्यक्ति दिनुभयो, सबै कुरा मिलेको छ, आधा घन्टामा कुरा टुङ्गिन्छ वार्ता भन्नुभएको छ।
त्यही त।
शेखर कोइरालाले नि के भन्नुभएको छ, सबै कुरा ठिकै त छ नि, हामीले के मागेको छ र आधा घन्टामा सबै वार्ता सकिन्छ, बसौँ न टेबलमा भन्नुहुन्छ। पूर्णबहादुर खड्काले भनिरहनु भएको छ कुरा मिलिसकेको छ, अब हामी टुङ्ग्याउन मात्रै बाँकी छ, अहिले अन्यथा नसोचौँ भन्नुहुन्छ। मलाई पनि मैले तिनैजना नेताहरूको, चारैजना नेताहरूको सेयरिङ सुनेर मैले पनि के भन्छु, मसँग नि इन्फर्मल्ली उहाँहरूको गगनजी विश्वजीहरूसँगको इन्फर्मल कुराकानीमा मिल्छ, मिलाउने हो, पार्टी मिलाउने हो दाइ, जसरी मिलाएर लिएर जाने हो भन्नुहुन्छ। अनि मलाई पनि लाग्छ पार्टी मिलिहाल्छ जस्तो लाग्छ। र अस्ति एक ठाउँमा त मैले एउटा इन्टरभ्यूमा त भने केही भएन भने मलाई मात्रै जिम्मा दिनु, म त आधा घन्टा मिलाउँछु भने, किनभने माग केही पनि छैन, तर उहाँहरू नभएका नभएका कृत्रिम मागहरू राखेर यो पनि गर्न सकिन्न, त्यो पनि गर्न सकिन्न भनेर सार्वजनिक रूपमा मिडियामा आइराखेको छ।
त्यस भएदेखि अहिले त्यसमा मिलाउन नचाहेको तपाईँको हिसाबले चाहिँ गगन विश्वले नै हो,
यस, मलाई चाहिँ त्यही लाग्छ।
उहाँहरूले मिलाउन चाहनु।
उहाँहरू नमिल्नका लागि मिलाउनु यसो छ, पार्टी फुटेको अब्जस लिन पनि चाहनुहुन्न, होइन? जस्तो 2059 सालमा शेरबहादुर देउवालाई 24 घन्टा स्पष्टीकरण सोधेर गिरिजाप्रसादले पार्टी फुटायो भन्ने आरोप लाग्यो नि त। त्यो आरोप धुनका लागि उहाँले आफै पार्टी मिलाउने प्रस्ताव शेरबहादुर देउवालाई राख्नुभयो र पार्टी मिलाउनु भयो र आफैले फुटाएको पार्टी आफैले मिलाएर गिरिजाप्रसाद कोइरालाले पार्टी एकीकरण गर्यो भनेर उहाँले फेरि त्यो पुनः प्रतिष्ठा प्राप्त गर्नुभयो। अहिले विशेष महाधिवेशन गरेर विश्वले अपिल गरेर गगनले नेतृत्व गरेर पार्टी फुटेको हो नि त। त अहिले फेरि उहाँलाई पार्टी मिलाउने अवसर छ, तर त्यो अवसर उहाँले मलाई लाग्छ कहीँ सुनियोजित तरिकाबाट जहाँ भाद्र 23 र 24 आयो र राजनीतिक दल, स्थापित राजनीतिक दल भन्छु म, तिनलाई चाहिँ ढुट्टो बनाउने, टुक्रा टुक्रा बनाउने जुन रणनीति थियो र नयाँ पार्टीको उदय गराउने डिजाइन थियो, त्यो डिजाइनभित्र मूल पार्टी काङ्ग्रेसलाई दुई फलेटा बनाइयो। एमालेलाई बनाउन लागेको थियो, एमाले अहिले जबरजस्ती टाँसेर टालेर चलाइराखेको छ। माओवादीलाई त ढुट्टो सिसा फुटाए चाहिँ फुटाइदियो,
काङ्ग्रेसमा चाहिँ त्यसो भएदेखि पार्टी फुटाएको अब्जस कोही पनि लिन नचाह न,
लिन तयार नभएर अर्को पार्टी बनिरहेको छैन।
कुरा यति मात्रै हो।
यति हो।
फुट्न त टेक्निकली फुटि नै सक्यो।
सँगै बस्ने मनसाय प्रायःजसो सबैमा हार्दिकता समाप्त हुँदै गएको छ। हार्दिकता सानेपासँग पनि देखिएन, अब हार्दिकता बाहिर पनि रहेन। सानेपासँग हुनुपर्ने हो बढी हार्दिकता। जस्तै भनौँ न, म बसेको सोफामा अलिकति ठाउँ छ दिएर अथवा सरेर भए पनि आउनुहोस् न बसौँ यार, किन उभिरहनु भएको, किन टाढा जानुभएको भनेर बोलाउनु पर्ने मान्छेले अब उभिएको मान्छेले आउनुहोस् भन्नु त मिलेन।
अहिले जम्मा जम्मी कुरा नमिलेको भनेको दुईवटा कुरा, एउटा त्यो वरिष्ठवाला कुरा, दोस्रो चाहिँ हिजोको 15-14औंको केन्द्रीय समितिका सदस्यहरू त्यो करिब करिब 109 जना जति बाँकी हुनुहुँदो रहेछ।
होइन होइन, उहाँहरूले यतिसम्म भनिसक्नु भएको छ। अहिले फेरि भदौदेखि त स्थानीय तहको अधिवेशन सुरु हुँदैछ, भदौ असोजदेखि। अहिले हामी असारको मसान्त आइपुग्न लागेका छौँ, साउन एक महिना छ। पार्टी मिलाएको कुरा गर्दा गर्दै नै कार्य समितिको अवधि सम्पन्न हुन्छ भने 101 होइन 151 नै लिदियो भने के बिग्रिन्छ र त पार्टी मिलाउने हो भने? हिजो हामीले 10 वर्ष जनविद्रोह, जनयुद्ध जे जे भाषा प्रयोग गर्छौँ त्यसमा लागेदार नेपाली जनतालाई रक्तपातबाट बाहिर निकाल्नका लागि गिरिजाप्रसाद कोइरालाले 83 जना सांसद थियो र संविधानमा 205 को ठाउँमा थिएन नि त, तर ल्यायो नि त 340 बनाएर ल्याइयो त।
थिएन।
त्यसैले पार्टी मिलाउने कुरा ठुलो हो कि एक्लै बनाएको विशेषमा विधान, त्यो विधान पनि अहिले सुन्नमा आएअनुसार पुस महिनादेखिमा अधिवेशन, पुस मसान्त माघको 1 गते अधिवेशन सकियो। उहाँहरूले बेला बेलामा निर्वाचन आयोगमा बुझाएकै विधान पनि 3 पटक बुझाइसक्नुभयो भन्ने सुनिँदैछ। भनेको कुन माहौल हावा चल्छ, विधान संशोधन गरौँ, यो है भनौँ, फेरि बुझाइहाल्यो, फेरि गरौँ, फेरि बुझाइहाल्यो, अब फेरि एक हुन हुन लाग्यो भने फेरि अर्को विधान आउन सक्छ। त्यसैले त्यतातर्फ नलागिकन मलाई चाहिँ विनम्रताका साथ अनुरोध गर्छु गगनजी विश्वजीहरूलाई, सभापति उपसभापति पद महामन्त्रीजीहरूलाई कि उहाँहरूलाई नेपाली काङ्ग्रेसको सभापति, नेपाली काङ्ग्रेसको उपसभापति, नेपाली काङ्ग्रेसको महामन्त्री भन्नु र विशेष महाधिवेशनको सभापति उपसभापति महामन्त्री भन्नुमा तात्विक अन्तर देख्नुहुन्छ जुन बेला, तब पार्टीको एकताको सोच चेतना आउँछ जस्तो लाग्छ।
यहाँनिर अलिकति यो भावनाले पनि काम गरेको छ कि उहाँहरूलाई गगन विश्वहरूलाई जितेको भान, तपाईँहरूलाई चाहिँ हामी त जितिरहेको हो नि, हामी बहुमत पक्षधर थियौँ भन्ने कुराको त्यो इगो, यो इगोले पनि यो मिल्न नदिरहेको हो कि
इगो चाहिँ इगो सकिएको छ अहिले। अहिले इगो कहाँ सकियो भने 2082 माघ 4 गते जब हामी अदालतमा गयौँ र 5 गते फेरि गगनजीको हस्ताक्षरमा चुनाव लड्न तयार पनि भयौँ नि, त्यो बेला अब इगो कन्फ्लिक्ट नगरौँ, अब चाहिँ पार्टीलाई मिलाएर लिएर जाउँ, रुखभन्दा बाहिर नजाउँ। अहिले हामीले फरक क्यान्डिडेट बनायौँ, फरक उम्मेदवार उठायौँ भनेदेखि र पार्टी बनायौँ भने भोलि मिल्ने बाटो बन्द हुन्छ। त्यसैले मिल्नका लागि पछि छलफल गर्दै जाउँला, चुनावमा चाहिँ रुख चिन्ह लिएर जाउँ भनेर नै हामीले रगतको आँसु पिएर नेताहरूले मुटुमाथि ढुङ्गा राखी अब सानेपाबाट चाहिँ भृकुटी मण्डपबाट 2/3 बहुमत भएको केन्द्रीय कार्य समितिको सभापति स्वयंलाई भङ्ग गरिदिएका साथीहरूलाई नै नेता मानेर सभापति मानेर स्वीकारेर जानु सानो कुरा हो र भने, सानो कुरा।
स्वीकारेर।
शेरबहादुर देउवालाई 59 सालमा स्पष्टीकरण सोद्धाखेरि तत्कालीन गिरिजाप्रसादलाई स्वीकार्न नसक्ने मानिसहरू आज गगनजीले कार्य समिति भङ्ग गरिदिँदाखेरि पनि उनीहरूलाई सभापति मानेर जान सक्ने भनेको कति ठुलो साहसका साथ नेतृत्वले पार्टी एकताका लागि तयार भएर गयो भने।
त्यो टिकट स्वीकार गरिसकेपछि त्यो कार्य समितिलाई स्वीकार गरेको अर्थ लागि नै हाल्यो। तपाईँको त त्यति बेला वक्तव्य पनि आएको थियो क्यारे, अब यसरी हुँदैन है साथी हो भनेर सुरुवाती चरणमै आएको थियो।
मैले बोलेको थिएँ, मैले तपाईँलाई एक लाइन भाषै भनिदिन्छु। मैले 4 गते राति मैले लेखेँ हो, लेखिसकेपछि 11, मैले 9 बजी लेखेँ, 11 बजीदेखि संवाद प्रारम्भ भयो। मैले के भनेको थिएँ भने भाद्र 24 गते घर त्याग्यौँ ज्यानका लागि, ज्यान सुरक्षा होस् भनेर घर त्यागेको थिएँ।
त्यही त।
अहिले इगो त्यागौँ पार्टीका लागि, र राति त्यागियो पनि, इगो त्यागियो पनि, र त्यो मेरो लाई चाहिँ विज्ञप्तिलाई जय जयकार पनि गरियो।
अब त्यही एक लाइन, अब इगो पनि त्यागौँ, अब सबै थोक त्यागौँ, हिजो स्वीकारेकै पनि हो, टिकट लिएर पनि गए, गगनजीको हस्ताक्षरमा टिकट चुनाव लडेकै पनि हो।
मैले पनि त्यही भने हो,
अब 15औं महाधिवेशन फेस गरौँ, यो बाँकी कुरा छोडिदिउँ भने भइगयो नि त।
भनेकै त्यही हो। मैले अघि पनि भनेकै के हो भने नेपाली काङ्ग्रेस 15औं महाधिवेशन तयारी सम्पर्क कार्यालय भनेको जसको कार्यालय छैन, कार्यालय नहुनेहरूको त सम्पर्क कार्यालय चाहियो। हिजो गगनजी र विश्व
तर फेरि अनि किन त फेरि चाहिँ तिनै कान्छाराम तामाङको म अभिव्यक्ति सुन्छु, तिनै चाहिँ नि हाम्रो भूपेन्द्र जङ साईको सुन्छु, म एक्लै भए नि फुटाउँछु भन्नुहुन्छ उहाँहरू।
यसो छ, उहाँ रिस छ नि त, रिस यसो छ व्यक्ति होइन होइन यसो छ, व्यक्ति व्यक्ति त अभिव्यक्ति फरक हुन्छ। हिजो गगनजी महामन्त्री हुनुहुन्थ्यो, तर मैले जिन्दगीमा शेरबहादुर देउवालाई कहिले पनि स्वीकारेको छैन भनेर त उहाँले केन्द्रीय समितिको बैठकमा स्वयं शेरबहादुर देउवाको अगाडि भन्नुभयो त। मैले सकेको भए 12औँमै हराउँथेँ, 13औँमै हराउँथेँ, 14मा हराउँथेँ, सकिनँ र त भनेर त शेरबहादुर देउवाकै अगाडि अभिव्यक्ति दिनुभयो। नेपाली कङ्ग्रेसमा देउवा सभापति हुन्जेल अथवा किसुनजी सभापति हुन्जेल, सुशील दाई नै सभापति हुन्जेल पनि लोकतन्त्र थियो, अभिव्यक्ति स्वतन्त्रता थियो, पाइन्थ्यो।
बोल्न पाइन्थ्यो।
तर अहिले कान्छारामले बोले बापत अथवा अर्को रामले बोले बापत, अर्को रामले बोले बापत बट्टाबट्टी स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने, कारवाही गर्ने चलिराखेको छ।
तपाईँको हिसाबमा चाहिँ अब यो ठ्याक्कै नामाकरणसहित पार्टी फुट्छ कि प्याचअप हुन्छ?
प्याचअप हुने सम्भावना चाहिँ क्षीण हुँदै गएको देखिराखेको छु मैले, किनभने कमजोर, किनभने अब भदौको अन्तिम या पहिलो हप्तादेखि उहाँहरूको अधिवेशन पनि सुरु हुँदैछ।
कमजोर।
सदस्यताकै विवाद टुङ्गिएको छैन, अद्यावधि गर्ने या नगर्ने कुरामा टुङ्गिएको छैन, किनभने उहाँहरूले आफैले टुङ्ग्याएको क्रियाशील सदस्यतामा अर्को एउटा मापदण्ड थपेर अद्यावधि गर्ने, जो आफै वडामा उपस्थित भएर अद्यावधि गर्नेले मात्रै भाग लिन पाउँछ,
तर फेरि काङ्ग्रेसको एउटा मनोविज्ञान बुझ्ने हो भनेदेखि जता रुख जता चार तारा त्यतैतिर मान्छे जान्छ नि त, अन्त्यमा त जान्छ नि त।
जान सक्छ, होइन जान सक्छ,
जस्तै अस्ति मैले किशोर राठौरको पनि सुन्दै थिएँ बर्दियाबाटै उहाँको, अब यो लामो कुरा छैन है भनेर।
हो हो ठिक छ, ठिक छ, तर जान्छ। तर यस्तो छ, राजनीतिमा लाग्ने भनेको सबै सत्तामा पुग्ने र चुनाव जित्ने मात्रै त होइन नि त। आफ्नो अभिव्यक्ति र अभिव्यक्तिको स्वतन्त्रता दर्ज गर्ने ठाउँ पनि, प्लेटफर्म पनि खोज्छ नि मान्छेले। त्यसो भए त साना साना पार्टीहरू जो विचारका आधारमा बनेका पार्टी छन् नि त, ती पार्टीहरू पनि त जीवितै छन्, चलेकै छन्।
तपाईँलाई यस्तो पनि लागिरहेको छ राजनीतिमा यस्तो चल्छ नि त फेरि, यो त बाउलाई जेलमा हालेर छोरा सत्तामा बस्ने चाहिँ नि परिपाटी हो नि त होइन?
तर कङ्ग्रेसको बेग्लै पहिचान छ क्या प्रकाशजी, तपाईँ त नजिकबाट हेर्नु नि भएको छ। म त कङ्ग्रेस चाहिँ नेताहरू भेटेर भएको होइन, म कङ्ग्रेस पढेर भएको हो, होइन, कङ्ग्रेसको आइडियोलोजी पढेर कङ्ग्रेस भएको हो। पछिल्लो दिनमा नेताहरूसँग चाहिँ हामी प्रत्येक शीर्ष नेताहरूसँगको सङ्गतमा सिक्ने चाहना राखेर बस्छौँ। जस्तो बिपीसँग बस्दाका मानिसहरू, बिपी जत्तिकै पढ्नु परेन, बिपीको सङ्गत गर्दाखेरि नै पनि धेरै कुरा सिकिँदो रहेछ। गणेशमानजीको थोरै समय पाएँ मैले र 46 सालको आन्दोलनमा संयोगले विराटनगरमा उहाँ पक्राउ पर्नुभयो। मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला र उहाँ धरानको अञ्चल अदालतमा लाँदा रातभरिसम्मको बहसमा सँगै बस्ने पाएर उहाँहरू तिनजनाको जवाफ सुन्ने मौका पाएँ, होइन। किसुनजीको छोटो सङ्गत गर्न पाएँ, किसुनजी बित्दाखेरिको त्यो माइनर शोक पुस्तिका लेख्ने अवसर पाएँ, प्रदीप गिरी बित्दाखेरि त्यो पुस्तिका लेख्ने अवसर पाएँ। नेपाली कङ्ग्रेसको पहिचान चाहिँ यो भाषण, गाली गलोज, उग्रता त्यो होइन रहेछ। यसको छुट्टै पहिचान छ, यसको संस्कार छ, संस्कृति छ, भद्रता छ, हुनुपर्छ, हुनुपर्छ।
छ कि थियो?
अहिले मरिसकेका छैन।
होइन, अस्ति पनि म सुन्दै थिएँ अहिलेको सभापतिजीको कि जसले क्रियाशील अध्यावधि गर्नुभयो त्यो काङ्ग्रेसको सदस्य भयो, जो गर्नु भएन
एकछिन मान्नु त, ल गगनजीले महाधिवेशनलाई लक्षित गरेर त्यो कुरा भन्नुभयो। अस्ति सुशीला कार्कीले भाद्र 24 पछि जसले मतदाता नामावलीमा नाम लेखाउँछ त्यसले मात्रै भोट हाल्न पाउँछ भने भए के हुन्थ्यो होला? गगनजीले ठ्याक्कै त्यही भने होइन र? हामीले विशेष महाधिवेशनबाट विद्रोह गरेर नयाँ काङ्ग्रेस बनायौँ।
बनायौँ।
अब म सभापति भएपछि जसले अद्यावधि गर्छ त्यसले मात्रै महाधिवेशनमा भाग लिन पाउँछ, भोट हाल्न पाउँछ भनेको त सुशीला कार्कीले ल अब निर्वाचन आयोगमा जसले मतदाता नामावलीमा नाम लेखाउँछ त्यो मात्रै पाउँछ, हिजो काङ्ग्रेस एमाले गरेकोमा हामी मान्दैनौँ भनिदिएको भए गगनजी चुनाव लड्न पाउनुहुन्थ्यो? ठ्याक्कै त्यही गर्न खोजे होइन र? हामी भन्दैछौँ त्यो गलत हो,
गगनजीले चाहिँ मलाई स्वीकार गर, मेरो कार्य समितिलाई स्वीकार गर भने पनि हो नि त।
स्वीकार्यो त होइन। आज हामी चुनदेवीबाट नेपाली काङ्ग्रेसका सभापति भन्दैछौँ भने सानैपै गएर उहाँकै अगाडि सभापतिज्यू म एक मिनट बोल्न पाऊँ भन्दाको मजै बेग्लै आउँथ्यो होला नि त, होइन र? त्यो त मैले मात्रै भनिदिन्थेँ। सुन्नु, पूर्णबहादुर खड्काले पनि भन्नुहुन्थ्यो, शेखर कोइरालाले पनि भन्नुहुन्थ्यो, शशाङ्क कोइरालाले भन्नुहुन्थ्यो, विमलेन्द्र निधिले भन्नुहुन्थ्यो, प्रकाश मानसिंहले भन्नुहुन्थ्यो, कृष्ण सिटौलाले भन्नुहुन्थ्यो।
गगनलाई यो पनि त लागिरहेको होला नि, यी सबै तपाईँले अहिले नाम लिइरहेका पात्रहरू यो सानेपाको मेरो मिटिङको अगाडि आएर बस्यो भने त यिनले मलाई त छेकी मात्रै राख्ने हुन्, तगारो मात्रै लगाइराख्ने हुन्, खुट्टा मात्र अल्झाइराख्ने हुन्, यो अयोग्य गलेको बिरामी अनुहार म किन ल्याउँ भन्ने त होला नि त उहाँलाई।
होइन, जस्तो सुकै भए पनि सुन्नु न, जस्तो सुकै भए पनि अहिले हामीले बालेनलाई प्रधानमन्त्री मानेका छौँ कि छैनौँ त? जस्तो सुकै भए पनि हो।
त्यसको त के विकल्प छ र?
जो मान्छे विधि प्रक्रियाबाट आउँछ र अहिले हामीले अलिकति मान्न हिचकिचाहट भएको के हो भने हामीले प्रक्रियामा सहभागी नभएको हुनाले नै हामीलाई मान्न समस्या भएको हो,
भ्रिकुटी मण्डप नगएको हुनाले
नगएको कारणले होइन। यदि गगनजी नियमित महाधिवेशनबाट महामन्त्रीमा जस्तै गरेर मत लिएर आउनुभयो भने त कसले नमान्ने कुरा कहाँबाट हुन्छ र? जस्तो अहिले बालेनले म प्रधानमन्त्री भएँ भनेर घोषणा गरेको हामी सडकमा मसाल जुलुस बोकेर निस्कने होइन, जुलुस जो आउँथ्यो।
त्यसको त ठुलो प्रतिरोध हुन्थ्यो,
तर जानुभयो, झापामा गएर चुनाव लड्नुभयो, चुनावमा अत्याधिक मत ल्याउनु भयो, जे जे ढङ्गको भए पनि, चुनाव जसरी भएको भए पनि प्रक्रिया विधि प्रक्रियाबाट आउनुभयो होइन, संसदीय दलको नेता घोषणा भएर आउनुभयो।
चुनाव लड्नुभयो अत्याधिक। तर तपाईँहरूले भन्नुपर्ने चाहिँ यो सबै यसका बावजुद पनि तपाईँहरू सबैले भन्नु, तपाईँ अब ठिक छ जसरी भए पनि 54% मत ल्याएर भए पनि
भनिदिनु भयो पूर्ण दाइले त होइन, पूर्ण दाइले खाता लगाइदिएर घरमा आजदेखि मैले तपाईँलाई सभापति भने म निवर्तमान कार्यवाहक भएँ है भनेर खाता लगाइदिए हो त घरमा। शेखर दाइले 3-4 चोटि नै भनिसक्नुभयो त, सभामै, विराटनगरको सभामै भन्नुभयो त, तपाईँलाई युगले मागेको नेता तपाईँ सभापति हुनुभएको छ होइन।
मतलब पूर्णतः स्वीकार गरिसक्नुभयो।
स्वीकार गरे भनेर कहीँ कालो ल्याप्चे लाउनु पर्दैन, भाषणमा यस्तै त होला नि, सार्वजनिक अभिव्यक्तिमा भनिसके त।
अब यसपछि बाँकी रहेको जम्मा एउटा कुरा छ, एउटा चाहिँ निष्पक्ष र चाहिँ नि एउटा पारदर्शी ढङ्गबाट महाधिवेशन गरौँ। महाधिवेशनमा को को लड्न, अब जो जो त्यो क्राइटेरिया मिट गरेका छन् त्यो लड्न पाउने भए 15औं महाधिवेशन छिट्टो घोषणा गर, त्यो महाधिवेशनको निष्पक्ष वातावरण सृजना गर पो भन्नुपर्ने हो त तपाईँहरूले। अब
ल अर्को कुरा म भन्छु तपाईँलाई, एकचोटि हामीले महाधिवेशनको सम्बन्धमा, विधानको र महाधिवेशनको सम्बन्धमा निर्णय गर्दा शेरबहादुर देउवाले त्यो बैठक झन्डै 1.5 महिना चलाउनु भयो। अनि गगनजीहरू नै मान्नु भएन, शेखर दाईहरू नै मान्नु भएन, निकै अगाडिको शेखर नमानिसकेपछि उहाँले के भन्नुभयो भने हामीले बहुमतले निर्णय गरौँ, अब त धेरै अल्झिएर हुँदैन, महाधिवेशन टाइममा गर्न सकिँदैन भन्दा शेरबहादुर दाईले के भन्नुभयो, नचाहिने कुरा गर्छ। महाधिवेशनको मिति र विधानको व्यवस्था नै बहुमतले हुन्छ कहीँ? विधानै बहुमतले बनाइसकेपछि त्यसलाई कसले स्वीकार्छ भन्नु भनेको खेलको नियम बनाउँदाखेरि बहुमतले बनाउनु हुँदैन, सर्वसम्मत बनाउनुपर्छ, अनि खेलको परिणाम चाहिँ अल्पमत बहुमतले गर्नुपर्छ। म आज शेरबहादुर देउवालाई त्यो कुरा म सम्झन चाहन्छु र तपाईँ सार्वजनिक गर्न चाहन्छु।
यो एउटा महत्त्वपूर्ण कुरा।
खेलको नियमै अल्पमत बहुमतले बनाएपछि
तर देउवाको पब्लिक पोस्चर त त्यस्तो छैन नि, होइन? आइडियोलग उहाँलाई त्यस्तो मान्दैन नि मान्छेले, होइन?
तपाईँ अर्को पनि भन्छु, ए उहाँले अरू जस्तो धारा प्रवाह पो बोल्नुहुन्न त। उहाँले बोलेको कुरा हेर्नु न, तपाईँ सिके राउतले पछि डिस्क्लोज गर्नुभयो, आफैले कहीँ भन्नुभएको थिएन, बालेनलाई गिरफ्तारी गर्नु पर्यो भनेर प्रचण्डले चाहिँ विशेष मान्छेहरूको शीर्ष नेताहरूको बैठक बोलाउँदा जलाउँछु पो भनेको छ त, जलाइ त हालेको छैन नि, जलाएपछि पक्रेन नि भन्नुभयो। जलाउँछु भन्दा नपक्रिएको मान्छे जलाएपछि चाहिँ पक्राउ परेन। कुरो त्यस्तो भयो। त्यसले देउबाजीको कस्तो छ भने शेरबहादुर देउबाको democratic norms, democratic culture, democratic भ्यालुमा उहाँलाई मान्नुपर्ने कुरा यस्ता केही केही डट छन्,
तर उहाँकोबाट उतार चढाव पूर्ण छ नि राजनीतिक जीवन चाहिँ,
मलाई त्यस्तो लाग्दैन।
किनभने संसद विघटन गरेको होइन, पार्टी फुटेको, पार्टी जोडेको, काङ्ग्रेसको आदि तब्काले के दरबारमा लगेर बुझाए शेरबहादुर देउवाले भन्थ्यो, गाली गरिरहन्थ्यो, प्रजातान्त्रिक काङ्ग्रेस भन्दैन थियो, तान्त्रिक भन्थ्यो।
होइन, उहाँको कस्तो भने उहाँलाई जहिले जहिले उहाँ मान्छे त्यो होइन, त्यो अब हामीसँग होइन भन्थ्यो, म तपाईँलाई त्यो भन्छु, देशको प्रधानमन्त्रीलाई बिहान सङ्कटकाल लगा भन्ने हेर्नुहोस् है, बिहान भेट्न जाँदाखेरि सेना परिचालन त सङ्कटकाल नलाई सेना परिचालन गर्न दिएन गिरिजाउ के गर्ने भनेर सोद्धा लगाइदिनुहोस्, राजा मान्छन् भने लगाइदिनुहोस्, राजा मान्छन् भनेपछि सङ्कटकाल नलाइकन सेना परिचालन गर्ने संविधानमा व्यवस्था थिएन। सङ्कटकालमा मन्त्री परिषदको सिफारिसमा सेना परिचालन गर्ने थियो, त उहाँले सङ्कटकालको घोषणा लाउने गरिदिनु भयो 4 बजेको क्याबिनेट बैठकमा। त उहाँलाई 6 बजे चिठी आयो, सङ्कटकाल किन लगाएको, पार्टीले निर्णय नगरिकन भनेर स्पष्टीकरण 24 घन्टे सोधियो। 24 घन्टे, 7 दिनको पनि होइन, त 24 घन्टे स्पष्टीकरण सोधेपछि त निकाल्नैका लागि हो भन्ने भयो नि त। र 24 घन्टामा उहाँलाई साधारण सदस्यबाट निकालियो बालवाला प्रधानमन्त्रीलाई। के हुनसक्छ त? तुरन्तै उहाँले के गरिदिनु भयो, विशेष भेला बोलाएर अर्को पार्टी नबनाए त नहुने नै भयो त, नभए त सरकारै नरहने भयो, माओवादीले देश आक्रमण खान लागिसक्यो। त्यो पोजिसनमा उहाँले बाध्यात्मक परिस्थिति लिएकोमा म पछि अर्को पनि तपाईँलाई एउटा दृश्य सुनाउँछु। पछि 63मा त गिरिजाउ प्रधानमन्त्री बन्नुभयो होइन, गिरिजाउ प्रधानमन्त्री बनिसकिसकेपछि हाम्रो पार्टीबाट उप प्रधानमन्त्री बनाउने कुरा आयो। कसलाई उप प्रधानमन्त्री बनाउने भनेर सुशील कोइरालाको निवास सम्पर्क कार्यालयमा गएर बैठक बस्नुभयो, सुशील दाई, प्रकाशमान दाई लगायत सबै। त्यति बेला शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। त शेरबहादुर देउवाले के भनिदिनु पऱ्यो भने अब मलाई भनिदियोस् उप प्रधानमन्त्री, मलाई भनिदियोस् भनेर हाम्रो पार्टीका केही अहिलेका पूर्व उपसभापतिहरूले प्रस्ताव राख्नुभयो। शेरबहादुर देउवा बोलिदिनु भएन।
नबोलेपछि हाम्रो जुम्लामा एकजना नेतालाई माओवादीले मारेको थियो, त्यो बेला उहाँहरू त्यहाँ 13 दिने पुण्यतिथिमा उपसभापति तहका नेताहरू त्यहाँ जानुभयो। बेलुका गिरिजाले सुजाता कोइरालालाई उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बनाइदिनु। हेर्नुहोस्, अब त्यो बनाइदिइसकेपछि के भइदियो भने हाम्रा नेताहरू रिसाउनु भयो। रिसाएर के भन्नुभयो, शेरबहादुर देउवाले बोलिदिएको भए त हुन्थ्यो नि त, बोलिदिएको भए म उप प्रधानमन्त्री हुन्थेँ भनेर झगडा गर्नुभयो। म छु साक्षी। शेरबहादुर दाईले भनेको, देउवाले भनेको कुरा एउटै मात्र के छ भने झगडा गरेर पार्टी फुटाएर बल्ल बल्ल मिलेको छु, फेरि मलाई गिरिजासँग झगडा गर्न लाउने तिमीहरू, उसलाई छोरी बनाउने रहर छ, मैले हुन्न भन्न बित्तिकै फेरि म फरक होइन, बल्ल बल्ल मिलेको पार्टीलाई फेरि म झगडा गर्ने नि खोज्ने भनेर रिसाउनु भएको छ। भने पार्टी फुट्दाको बिटर एक्सपिरियन्स चाहिँ शेरबहादुर देउवालाई भएको कारणले उहाँको दुई कार्यकालभरि कसैलाई पनि स्पष्टीकरण सोध्नु भएन नि।
त्यसमध्येको एकजनाले चाहिँ अस्ति शेरबहादुर देउवा तानाशाही हो भन्नुभयो होइन, गोपालमान श्रेष्ठ।
होइन, अब भन्छ नि तानाशाही, आफ्नो आफ्नो फिलिङ्सको कुरा हो। हेर्नु न, सारा घर जलाउँदा वरिपरि सेना थिए, सेनाले बचाउन सक्थ्यो होला, बचाएन, मरणासन्न हुने गरेर भन्नुभयो। रगत बग्दै गरेको मान्छेलाई छिनछिनमा पानी खुवाउनु भन्छ डाक्टरले, उपचार अस्पताल नपुगुन्जेलसम्म। उहाँ 4 घन्टासम्म पानी खाने त कुरै छोड्नुहोस्, उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो। सेनाको हेलिकप्टर माथि घुम्छ तर उहाँलाई टिप्दैन। त त्यस्तो भएर पनि असोज 28 गते उहाँले दिएको वक्तव्य हेर्नुहोस्, कसैप्रति आग्रह पूर्वाग्रह छैन।
आज उहाँ हङकङमा हुनुहुन्छ।
सुन्नु न, त्यस्तो छ। त्यस्तो शालीन व्यक्तिलाई म अर्को पनि तपाईँलाई आज यही सिलसिलामा सुनाउँछु। सुशील कोइरालासँग उहाँको बोलचाल बन्द भएको 9 महिना भएको थियो, बैठक हामीले बहिष्कार गरेका थियौँ। त सुशील दालाई क्यान्सर भयो, अमेरिका गएर किमो हानेर आउनुभयो। राति आइपुगेपछि पार्टीका केही नेताहरू, मैले नाम नलिउँ त्यसले पनि एकतामा बाधा पुर्याउँछ, शीर्ष नेता अहिलेको मान्य हुनुहुन्छ, उहाँले संसदमा हस्ताक्षर गराउन थाल्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक तुरन्त बोलाउने माग गरेर मैले पनि सही गरेँ। मलाई राति टेलिफोन आयो, भानु देउवाले फोन गर्नुभयो र बिहान 8 बजे आउनु भन्नुभयो। कहिले 8 बजे भेट्नुहुन्न थियो, मलाई 8 बजे बोलाउनु भयो। बुढानीलकण्ठ गएँ, ढोकाबाट छिर्दै मात्रै थिएँ, कोही थिएन, म मात्रै थिएँ। भानुले ढोका खोलिदियो। भानुजी किन बोलाउनु भयो दाइले मलाई 8 बजे भनेको, एकछिनमा थाहा पाउनुहुन्छ भने। एकजना म गेटबाट जाँदै थिएँ, उहाँभित्र घरको जाली ढोकाबाट फुत्तै निस्किनु भयो र त्यहीँबाट चिच्याउन थाल्नुभयो, तँ के भएको, तँ के भएको, अरूको त विश्वास थिएन, तेरो त विश्वास थियो, तँ के भएको भन्नुभयो मलाई यही भाषा। अनि हुँदाहुँदै छेउमा उहाँको एकहोरो गाली खाँदा खाँदै म छेउमा पुगेपछि, दाइ मैले के गल्ती गरेँ दाइ भनेर भनेको त सुशील कोइरालाको विरुद्ध किन हस्ताक्षर गरिस् भन्नु। भन्दा सुशील कोइरालाको विरुद्ध होइन, बैठक बोलाउने पो हो त भने। बैठक बोलाउन सक्छ अहिले ऊ, उसको स्वास्थ्य लाभको कामना गर्ने हो कि उसको घरमा गएर भेटेर चाहिँ उसलाई चाहिँ हौसला दिने हो कि उसका विरुद्धमा हस्ताक्षर गरेर बैठक बोलाउने हो भनेपछि मैले नै शिर थाप्नलाई गोपालमान श्रेष्ठले सही गराएको थियो दाइ 1 नम्बरमा, त्यसपछि अरू दाईहरूको पनि छ, अनि मैले नै गरेँ भने त्यो मन्त्री नभएको झोकमा अब मेरो विरुद्ध जति बेला पनि सही गर्छ भनेपछि फलानु फलानुको ल म ती उभिँदा उभिँदै फल्नालाई पनि फोन ला, फल्नाले फोन ला, बिचरा बल्ल बल्ल उपचार गरेर आएको छ, जिन्दगी चाहिँ उसको चाहिँ क्यान्सर लागेको छ, त्यस्तो मान्छेका विरुद्ध हस्ताक्षर गर्छ। तर आफ्नो चाहिँ बोलचाल थिएन सुशील कोइराला स्वयं उहाँको चाहिँ बोलचाल 9 महिनादेखि।
9 महिनादेखि
মানে त्यति गहिराइमा मानवता भएको मान्छे हो क्या शेरबहादुर देउवा। मैले आज हरि भएको मान्छे, हरि भएको मान्छे।
मनमा हरि भएको भन्छ नि, हरि भएको भन्छ होइन, त्यो मान्छे त्यहीमा
मलाई त्यो आज उहाँका बारेमा तपाईँले भने जस्तो उहाँलाई अहिले यमराज साबित गरिरहेको छ नि त, होइन त, होइन, यो देशको सबभन्दा ठुलो भ्रष्ट, तर एउटा पनि मुद्दा छैन।
हो एकदम।
उहाँलाई सबभन्दा ठुलो चाहिँ यो देशको यहाँले भने जस्तो तानाशाह बनिएको छ, उहाँले एउटालाई कारवाही गर्नुभएको छैन।
उहाँको अहिले जुन त्यो भत्केकै जलेकै घरमा जुन पुर्जीहरू टाँसिएको छ नि, उहाँको छोराको नाउँमा समेत टाँसियो, उहाँको श्रीमतीको नाउँमा, उहाँ स्वयं भुटानी शरणार्थी।
हो ल भुटानीकै कुरा गर्नुहोस्, भुटानी शरणार्थीको आखिर त केही रहन्छ नि त, मुद्दै रहन्छ, उहाँको कहीँ पोलेकै रहन्छ, मुद्दै चलेका रहन्छ। तर हामीले त सबभन्दा नायक खलनायक बनायौँ।
उहाँ नेपाल नआउँदाखेरि पनि उहाँमाथिका चाहिँ नि आरोपहरू चाहिँ बलशाली भइरहेका छन्।
होइन, उहाँको चाहिँ के भएको भने दुवैजना बिरामी, मेरो संवाद हुँदाखेरि चाहिँ दुवैजना बिरामी सुरुमा भाउजूको ट्रिटमेन्टको लागि टाइम लाग्यो, म मात्रै भए भने आउँछु भनेर उहाँ आउने हुनुभयो। उहाँ मात्रै आउँदाखेरि उहाँलाई केयर गर्ने मानिसहरूको पनि अहिले समस्या छ होइन, घरमा जो केयर गर्ने कुरा उमेरको कारणले पनि, र उहाँ पहिलेको जस्तो सबै कुराले तन्दुरुस्त हुनुहुन्न। उहाँको प्रेसर चाहिँ ब्लड के भन्छ त्यो प्रेसर चाहिँ फ्लक्चुएसन छ भन्ने आइरहेको छ कि कहिलेकाहीँ घटेर 50मा पनि झर्ने होइन, 90-50 पनि हुने, 70-50 पनि हुने, अनि कहिलेकाहीँ स्वाट्टै बढ्ने।
यो चाहिँ स्वास्थ्य अवस्थाको कुरा भयो। यो चाहिँ यहाँ काठमाडौँमा चाहिँ के छ कि आउने बित्तिकै एयरपोर्टमा ढ्याप्प समातिहाल्छ, थुनिनुपर्छ भने
अनि हाम्रो भनाइ चाहिँ होइन, समात्न त यस्तो छ, यो सरकारले कसलाई नसमात्ला भन्ने त केही ग्यारेन्टी छैन होइन।
त्यो समातिनुपर्छ भने डरले होइन।
त्यो चाहिँ होइन, त्यो होइन। मलाई उहाँ त्यत्रो कुटाइ खान तयार भएको मानिस, कति जीवनमा कति जेल 9 वर्ष जेल बस्या मान्छे, निर्वासन बस्या मान्छे होइन, त्यति कुटाइ खाँदाखेरि पनि पहिलोचोटि म भेट्न जाँदाखेरि झन्डै मारे यार, मलाई त झन्डै मारे भनेर म रोइराखेको, उहाँ केही जस्तै फिलिङ नभएको, झन्डै मारे नि भन्नुभयो। म चाहिँ रोएँ उहाँलाई देखेर, भनेको त्यति हिम्मत भएको मान्छे।
काङ्ग्रेस वृत्तमा चाहिँ हङकङबाट तपाईँहरूको समूहलाई चलाइराख्नु भएको छ देउवाले र त्यस कारणले यो मिल्न दिनको लागि अवरोध सिर्जना गरिराख्नु भएको।
चलाउनु चाहिँ चलाउनु भएको छैन। मैले आज तपाईँलाई एकदमै मनको कुरा भने, बरु हामी नै सोध्छौँ, हामी नै सोद्धा नि उहाँसँग डाइरेक्ट टेलिफोनमा पर राखेर कुरा गर्नुहुन्छ अरे, अब देखाएको छैन होइन, उहाँसँग टेलिफोन ह्यान्ड्स फ्री गरेर पर हुन्छ अरे, फोन हाम्रो उठाउन मिल्ने अवस्थामा भयो भने वाट्सएपमा कुरा गर्दाखेरि। तर उहाँले चाहिँ पार्टी नभरिसके मिलाउने भन्नुहुन्छ, पार्टी मिलाऊ।
उहाँलाई कतै गगनसँग इगो लिएर चाहिँ तपाईँहरूलाई मिल्न नदिनको लागि,
उहाँको त्यो भएको भए त होइन, त्यो भएको भए त माघ 4 गते नै 165 क्यान्डिडेट उठाइदिइहाल्नुहुन्थ्यो नि, त्यो गरेर त पार्टी त्यति बेला बनिसक्थ्यो नि। तर उहाँले के भन्नु भने पार्टी मिलाऊ, मेरा आँखा अगाडि दुईवटा काङ्ग्रेस नबनाऊ, जसरी हिजो गणेश मानजीले भन्नुभयो, जसरी किसुनजीले भन्नुभयो, त्यसै गरी नै उहाँले पनि मेरा आँखा अगाडि दुईवटा पार्टी नबनाऊ भन्नुभएको कारणले आजसम्म पर्ख र हेरको अवस्थामा छौँ।
ए नत्र यो उहिले फुटिसकेका हुन्थ्यो।
होइन, नत्र त 1 2 3 हेर्नु न, अब पार्टी कब्जा गर्ने बित्तिकै भोलिपल्ट अरू पार्टी रातारात बनिहाल्थ्यो नि, सबै रेडी थियो।
ए
सुन्नु, कार्यालय हामीसँगै थियो, सानेपा हामीसँगै थियो त, 6 गतेसम्म त टिकट गगनजीहरूले नै होटलबाट बाँडे हो नि त टिकट त होइन।
हो,
सानेपा कार्यालय हामीसँगै थियो, त्यहीँबाट हामीले उम्मेदवारी दिन सक्थ्यौँ। सही पो काङ्ग्रेसको आधिकारिक पो नहोला त, स्वतन्त्र उम्मेदवार त देशैभरि हुन सक्थ्यो होला। त्यस्तो धेरै अनुभव बोकेर आएका नेताहरू
उहाँ नेपाल आइसकेपछिको वातावरण अलिकति बेग्लै बन्छ, तपाईँहरू अलिक बलशाली हुनुहुन्छ।
अहिले हामी आइदिनु बलशाली भन्दा पनि अभिभावकको उहाँ आउनुभयो भने जसरी अहिले हाम्रै साथीहरूबाट उहाँको बेइज्जत गरिराखिएको छ त्यो बन्द हुन्थ्यो, जे हल्ला चलाइराखिएको छ त्यो बन्द हुन्थ्यो।
यो सरकार त ठिक छ, जसो तसो चलिरहेको छ, बल्ल 100 दिन त भएको छ, यस बारेमा धेरै भन्ने कुरा सायद छैन होला। सरकार चाहिँ अलिकति डरको भएको वातावरण सिर्जना गरेर अघि बढ्न खोजिरहेको छ भन्ने त पनि लागिरहेको छ तपाईँहरूलाई?
त्यो त मैले भने होइन, मैले यसलाई रिपिटेडली भन्छु, यो बहुदलीय आवरणको निर्दलीय सैनिक सरकार हो,
निर्दलीय सैनिक सरकार,
सैनिक सरकार हो, बहुदलीय आवरणमा,
सैनिक चाहिँ किन जोड्नु त्यसमा
किनभने यसमा ब्याकअपमा सेना बसिएको छ। जस्तै अहिले पनि हेर्नुभयो भने अब नियुक्ति हुनेहरू मान्छेहरूको हल्ला चलिरहेछ होइन त, सहसचिवभन्दा माथिल्ला मानिसहरूलाई केही एउटा चाहिँ क्राइटेरिया बनाएर रिटायर गराउने होइन, त्यस पछाडि पोलिटिकल एपोइन्टमेन्ट गरेर ल्याउने।
अहिले पनि? अनि
अनि अर्को साथमा अस्ति सुकुम्बासी हटाउँदा हेर्नुहोस् त, सिंहदरबार जोगाउनलाई नगएका सेना सुकुम्बासी हटाउन जान्छ, हेर्नु त, त्यो एउटा कुरा छ। अर्को कुरा बालेनले अहिलेसम्म सबै प्रधानमन्त्रीले टेर्ने भने कसलाई त भन्दा राष्ट्रपतिलाई पनि नटेर्ने, संसदलाई पनि नटेर्ने, अदालत पनि नटेर्ने, तर सेनाले बनाइदियो। सेनाकोमा छलफल गरेर बनेको सरकार हो नि त। कसको क्यान्डिडेट भन्दा सेनाको क्यान्डिडेट भन्छन्, सेना
भनेपछि ब्याकअपमा सेना छ, इन्टेलेक्चुअल इनपुट पनि सेनाले नै दिइरहेको छ सरकारलाई।
गरिराखेको छ। अहिले भरे मेजर जर्नलहरूकै भूमिका, पूर्व रिटायरहरूको यसमा ठुलो भूमिका भइराखेको छ।
ए भनेपछि बालेनजीलाई अरूको भर छैन पनि, आवश्यक पनि भएन।
अब चुनाव सुन्नु न, म तपाईँलाई अघि पनि भने डट जोडेर हेर्ने त हो नि प्रकाशजी, तपाईँ हामीले त सिंहदरबार जल्दै गर्दा सेनालाई गोली नचलाऊ, के अरे पुलिस र सशस्त्रलाई गोली नचलाऊ भनियो, सेनाले केही पनि गरेन। राष्ट्रपति निवास जलाउन जाँदै गरेको हेर्नुभयो भने त्यो ढोका त सेनाले खोलिदिएको छ, एक एकजना मान्छे पास लिएर भित्र छिरे जस्तो गरेको छ, 50जना मान्छे गएर भित्र जलाएको छ। सिंहदरबारमा जाँदाखेरि 40जना मान्छे पनि थिएनन् सुरु लटभित्र छिर्दा, तर त्यहाँ 700 सेना थियो। त्यसैले एउटा इभेन्टहरूलाई जोड्दै जोड्दै लाँदाखेरि त्यो एउटा। अर्को यो चुनाव सेनाले गरायो। पहिले पहिले दलका प्रतिनिधिहरू मतपेटिकामा लाछाप लगाएर अनि गणना स्थलमा पुग्थे, रातभरि रुँगेर बिरामी रुँगे जस्तो मतपेटिका रुँगेर बस्थे। यसपटक सब कोही भित्रै बस्न पाएन। त्यो कुरा संसद छ।
भनेको बालेनजीको सरकार मार्फत अब आउने भनेको चाहिँ बालेनजी अब यो भऱ्याङ टेकेर त्यसपछि अर्को तानाशाही सरकार आउँछ अथवा त्यो व्यवस्थामा जान्छौँ हामी।
मलाई के लाग्छ भने अझै एक चरण चाहिँ यो प्रवृत्तिलाई, किनभने यो प्रवृत्ति पब्लिकमा पुराना दलहरूप्रतिको रिस साधेको जस्तो गरेर काङ्ग्रेसलाई देखायो ठिक छ, एमालेलाई देखायो ठिक छ, माओवादीलाई देखायो ठिक छ भन्नेहरू अहिले सुकुम्बासीलाई देखाइदिएको छ, अहिले शिक्षकलाई देखाइदिएको छ, अहिले कर्मचारीलाई देखाइदिएको छ, अहिले व्यापारीलाई देखाइदिएको छ, अहिले मजदुरलाई देखाइदिएको छ, अहिले चाहिँ विदेशीलाई पनि देखाइदिएको छ। भनिसकेपछि के भयो भने यो त के को रिसले के को काखमा के गर्ने भने जस्तो अहिले चाहिँ पुराना दलहरूसँगको आफ्ना वितृष्णाहरूलाई साध्ने सुवर्ण अवसरका रूपमा यो सरकारलाई प्रयोग गरे। मलाई लाग्छ यो सरकारलाई अहिले बेलैमा हामीले ठिक ठाउँमा ल्याएनौँ भने योभन्दा अर्को एक तह माथिको, तपाईँले अघि फ्याटै भनी पनि हाल्नुभयो, एक तह माथिको तानाशाह फेरि पनि आउन सक्छ।
मतलब डेमोक्रेसी सङ्कटमा छ।
डेमोक्रेसी सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता सङ्कटमा छ, सार्वभौमिकता सङ्कटमा छ, भौगोलिक अखण्डता सङ्कटमा छ। अहिले यो चारवटा कुरा।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले मिन विश्वकर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।